गरेको छैन बैङ्कहरूको हकमा चाहिँ। अरू त स्वतन्त्र छन् नि सर, अरू स्वतन्त्र छँदैछन्, आफ्नो इच्छाअनुसार बिजनेस ग्रोथ गरेका छन्। रिटर्न आखिरमा गएर यो मैले यहाँ अहिले समग्रमा भन्न खोजेको चाहिँ यो ट्रेन्ड अहिले लो क्यापको थोरै किता हुनेहरूको क्यापिटल गेन बढ्छ भन्ने जुन छ, यो ट्रेन्ड पनि अन्ततोगत्वा गएर रिटर्नमा गएर ठोकिन्छ। किनभने कति अघि गुरुजीले भन्नुभयो नि कति बढ्दै जाने त होइन, कतिसम्म बढ्दै गएर साध्य हुन्छ हुँदैन। एक दिन त रिटर्न खोज्नु पर्ने दिन आउँछ, लास्टमा गएर जसको बिक्री भएन अब त्यसले त रिटर्नबाट भने चित्त बुझाउनु पर्ने आउँछ कुरो, रिटर्न नभएपछि चाहिँ अब तिनीहरू घट्ने नै हुन्छ, निश्चितै छ। त्यसैले गर्दाखेरि यो ट्रेन्ड पनि परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। कम्पनीहरूको रिटर्न खोज्ने
ग्रोथ आउनको लागि कम्पनीले कमाउनै पर्छ क्या। त्यो एउटा मात्र ध्रुव सत्य भनेको त्यही हो।
पर्छ। हो हो, त्यही हो, त्यही हो।
अरू सब भन्ने चाहिँ अब कृत्रिम रूपमा बढाइएको हुन्छ। कृत्रिम रूपमा बढाइनु न अब नराम्रो होइन, होइन, क्यापिटल जेनेरेट हुन्छ, ट्याक्स आउँछ, त्यो हिसाबले राम्रो हो।
अँ अँ हो,
तर एकदम रेगुलर तरिकाले माथि जानको लागि चाहिँ कम्पनीले राम्रो गर्नै पर्छ क्या।
पर्छ।
त्योभन्दा अरू सत्य केही पनि हुन्न।
मार्केट बलियो हुने एउटै आधार भनेको कम्पनीहरूले चाहिँ उत्पादन सर्भिस जे छ कमाइ हुनुपर्छ उसको, होइन? यो चाहिँ हो। अब त्यो हामी इन्भेस्टरहरूमा ट्रेडरहरूमा पनि त्यो कुरा हेर्ने चाहिँ ट्रेन्ड अब चाहिँ आउँछ जस्तो लाग्छ मलाई। चापागाईजीले अघि भन्नुभएको कुरामा पनि मैले त्यही कुरो जोड्न खोजेको।
सिपी सर, मार्केटमा चाहिँ कम्पनीले कमाउने होइन कि मार्केट बलियो हुनलाई खेलाडीहरू फस्नु पर्यो कि अलि माथि माथिमा फस्नु पर्यो।
आउँछ हजुर।
ठुला खेलाडीको पैसा माथि फस्यो भने बल्ल बजार बलियो हुन्छ,
यो भनेको यो उही पैसा कमाउने बाटो हो, तर यो अर्थतन्त्र मार्केट
तत्कालको लागि जुवा
नत्र त उनीहरूले
एकदम डेन्जर हुने
हो त्यो।
कमाएर निस्किहाल्छ नि बजारबाट, थोरै उनीहरूले होल्डिङ गरेर बस्छ यार।
बाटो चाहिँ होइन क्या त्यो भने चाहिँ। अनि अब होइन, त्यो पनि
अनि उनीहरू निस्केपछि सर्वसाधारण जनता चाहिँ पर्दैन नि त चापागाईजी, अनि आर्टिफिसियल
हो,
त्यही त।
बढाइ त कामै छैन नि।
सर्वसाधारणले कति होल्ड गर्न सक्छ भनेको के सेयर तपाईँहरूले कुरै बुझ्नु न, त्यही भएर त लुटेको लुट्टै लुटेको लुट्टै त्यही बुझाउन खोज्दा खोज्दै म यहाँ त्यही भएर यो एनालाइसिस दिनै छोडिदिएको।
त्यही त,
माथि फस्दैनन् हजुर, फस्दैनन्। हामीले भने जस्तो यस्तो सजिलो हुन्न क्या। हामीले सिधै एनालाइसिस गर्छौँ फस्छन् भनेर। हामीले त यत्तिको दिमाग लाउँछौँ भने उनीहरू त्यत्तिकै पैसा कमाएको छैनन्, जमानादेखि कारोबार गर्दै आएका उनीहरू झन् कहाँ फस्छन् हो।
उनीहरू त बेचेर निस्किन्छन् होइन, फस्ने त सर्वसाधारण नै हुन्छन् आखिरमा गएर। उनीहरू पनि कोही कोही त नराम्रोसँग फस्या पनि छन् सुनिन्छ त्यस्तो पनि है। मै हुँ भन्ने ठुल्ठुला चाहिँ अब चाहिँ खेलाडीहरू विज्ञहरू राखेर होइन, यस सम्बन्धका यसका एक्सपर्टहरू राखेर चाहिँ कर्मचारी पालेरै काम गर्दाखेरि पनि फसेका छन् भन्ने त सुनिन्छ। किनभने यसमा कोही पनि विज्ञ होइन, साधारणतया खेलाडी हुन्, खेलाडी पनि कहिलेकाहीँ फस्छन्। तर अन्ततोगत्वा मैले भन्न खोजेको चाहिँ अन्ततोगत्वा कम्पनीहरूले नै ग्रोथ गर्नुपर्छ, कम्पनीले प्रोडक्सन दिन सक्नुपर्छ, अनि मात्रै मार्केट दिगो हुन्छ। नत्र यो खेलको भरको मार्केट दिगो हुँदैन। यो आर्टिफिसियल बढाइ पनि आर्टिफिसियल हुन्छ, घटाइ पनि आर्टिफिसियल हुन्छ भन्ने जस्तो लाग्छ। त्यही कुरो चाहिँ मेरो आफ्नो ओपिनियन हो। अब केही यसमा के छ र, रकेट साइन्स होइन यो, केही होइन।
हो, त्यो हो, आर्टिफिसियलै हो। तर त्यो गर्नै पाइएन भन्ने त होइन, पाइयो होइन। त्यसबाट नि अब कमाउनेले कमायो, अर्को ठाउँमा लगानी गर्छ, के गर्छ होइन, पैसा चलायमान हुन्छ।
हो हो
तर सस्टेन चाहिँ हुन्न यस्तो पाराले चाहिँ। एक न एक ठाउँमा गएर बेलुन त फुटि नै हाल्छ नि।
हो, त्यही भनेको मैले पनि त्यही, मेरो भनाइ चाहिँ मिल्यो, गुरुजीसँग मिल्यो, म एग्री हो। त्यो केही समयको लागि चाहिँ हो त्यो कुरो। एउटा स्टक कुदाएर माथि पुऱ्यायो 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 पुऱ्यायो, त्यसपछि चाहिँ अनि अनेक खेल खेलेर अनि टोपी लगाइदिएर आफू निस्किदियो। त्यो टोपी लाउनु त पऱ्यो होइन।
अब हामी फस्यौँ भनेर भन्छन् क्या अहिले 3200मा चाहिँ यस्तो यस्तो नियम ल्यायो सरकारले भनेर।
त्यो अवस्था चाहिँ अहिलेको अवस्था चाहिँ त्यो
झन् 4500मा फसेको भए के हुन्थ्यो, मान्छे कति मर्थे, के के हुन्थ्यो क्या अझै।
त्यो पनि कुरा हो। आखिरमा यिनीहरूको केहीको पनि हैसियत त त्यति पुग्ने रहन्छ नि त नि होइन। 3000 3200 पुगेका चाहिँ स्टकहरू अहिले घटेर 500 600मा आइपुगेका छन् होइन। हैसियत त त्यो होइन रहेछ नि त, त्यो छ्याङ्गै देखियो नि यो बिचमा त, त्यति पुग्ने हैसियत त होइन रहेछ। आखिर त्यो मापन गर्ने भने त डिभिडेन्डबाटै हो होइन सर? डिभिडेन्डै हो, उनीहरूको चाहिँ उनीहरूको उत्पादन उनीहरूको प्रफिटबाटै हो।
हो। हेर्नुहोस्, टेस्ला कम्पनी अहिले।
अघि गुरुजीले त्यो निफ्राको कुरा गर्दै हुनुहुन्थ्यो नि, निफ्राको सम्बन्धमा चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो निफ्रा आएपछि केही समयपछि, केही एक दुई वर्षपछि सुरुमा त आइहाल्यो होइन त्यत्रो पुँजी लिएर, अनि भयो भने बैङ्कको ब्याज बढ्दियो।
हजुर हजुर।
बैङ्कको ब्याज चाहिँ अब 12%सम्म पुग्यो होइन, होइन सर?
बैङ्कको ब्याज 12%सम्म पुगिसकेपछि जस्तो कम्पनीलाई त्यो लगानी गर्ने कम्पनीलाई कुनै पनि योजनामा लगानी गर्नुपर्ने भनेको लङ रनमा 15-16 वर्ष लोन चाहिँ बेसिस किस्तामा चाहिँ लगानी गर्नुपर्छ। त्यही पनि ब्याज दर पनि सस्तो, त्यही 10-12%मै ब्याजमा हो, किस्तामा लगानी गर्नु पर्यो। त्यो योजना निरीक्षण गर्न इन्जिनियरिङ चाहिएला कि कुन कुन सेक्टरका चाहिँ अब चाहिँ प्राविधिकहरू चाहिएला, हाइड्रो सम्बन्धी छ भने भिन्दै, इन्डस्ट्री सम्बन्धी छ भने भिन्दै, त्यो गएर उनीहरूको मूल्याङ्कन पनि गराएर ल्याउनु पर्यो, कतिको त्यो त्यसमा लगानी गर्न ठिक छ छैन भनेर हेर्नलाई स्टाफ इक्विपमेन्ट चाहियो, अनुगमन गर्नु पर्यो है। अब यो सबै काम गर्नुभन्दा तपाईँको चाहिँ थपक्क न मुद्दतीमा राख्दा त्यो 12% स्वत केही नगरिकन मुद्दती एउटा एकाउन्टेन्ट भए पुग्यो, मुद्दती खातामा राख्नलाई भनौँ म्यानेजर एकाउन्टेन्ट भए पुग्यो, केही नगरिकनै पैसा खुरुखुरु आउँछ, त्यति नै पैसा त्यो पनि सर्लक्कै भने बेला चाहे बेलामा आउने डुब्ने चान्स छँदै छैन। त्यो अवस्था भएपछि मलाई लाग्छ लगानी गर्ने यो इन्भेस्टिङ चाहिँ कम्पनीहरू चाहिँ अल्छी भए, उनीहरूले लगानी गर्नुभन्दा बैङ्कबाट मुद्दती खातामा पैसा राखेर चाहिँ ब्याज खाना चाहिँ उनीहरू पल्किएर चाहिँ यस्तो भएको जस्तो लाग्छ। अब चाहिँ उनीहरू लगानी गर्छन् किनभने ब्याज दर घट्यो, अब 4-5% खर्चले प्रशासनिक खर्च थोरै भयो चलिगयो, बाँकी 4-5% डिभिडेन्ड बाँडिदियो, कर सरतिर चलिगयो। त्यस्तो भएको थियो, नोक्सानीको डरै थिएन लगानी गर्ने सबैलाई सर। अहिले अब नागरिक लगानी कोषले पनि कहाँ लगेर पैसा राख्ने भन्दा पैसा राख्ने त्यही बैङ्कमै हो नि, कि लगानी गर्न सक्नु पर्यो है, सबै लगानीमा बैङ्कमा पैसा राख्थे। अब चाहिँ यिनलाई लगानी गर्न बाध्यता परेको छ सर होइन, बाध्यता परेपछि लगानी बढ्ला, अब बढ्ला। अब चाहिँ बैङ्कको मात्रै ब्याजले चाहिँ अब उनीहरूलाई प्रशासनिक खर्चै गर्न पुग्दैन, त्यहाँ राखेर खानको लागि त किन इन्भेस्टमेन्ट कम्पनी खोल्नु पर्यो र, त्यस कारणले अब चाहिँ खोल्लान् त्यस्तो लाग्छ है मलाई सर।
हामी अझ नि क्यापिटल गेन भन्दै दुनियाँधरि। तपाईँ अब एप्पल कम्पनीको हेर्नुहोस्, 30-35 छ क्या पिई रेसियो क्या, यत्रो कति राम्रो कम्पनी हो क्या। हामीलाई उनीहरू कति माथि छ फाइनेन्सियल नलेज उनीहरूलाई, त्योभन्दा माथि पैसा नि हाल्दैन, त्यही अनुसार लगानी गर्छ। हामी अब हावामा क्यापिटल गेन भन्दै माइनस भएको जहाँ पनि कुदेछौँ होइन। यो अगाडि अगाडि हिस्ट्रीमा उनीहरूको मार्केटमा चाहिँ यस्तो हुन्थ्यो क्या, जस्तो कि अगाडि हर्षद मेहताहरूको स्क्यामहरू भयो नि। हामी अब यो मार्केट अझ नि मेचर भएको छैन क्या हाम्रो चाहिँ क्या। त्यो अनुसारको हामीलाई जतिसुकै फुर्ती लाग्यो नि, हामीलाई फाइनेन्सियल नलेज त्यो टाइपको छैन, छँदै छैन क्या अहिले।
छैन सर, छैन।
नेगेटिभ कुरा गर्दा बित्तिकै यसले अब घटाउन लाग्यो, हामी जस्तो भुइँ मान्छेलाई घटाएर के घट्थ्यो होला र होइन। त्यही पनि मान्छे कुरै गर्न दिँदैनन् अब। भन्दा हामीले त कन्सेक्ट त्यस्तो विधि नेगेटिभ कुरा नि गर्दैनन्, कोही कोहीले गर्छन् नि, कुरा सुन्नु पऱ्यो नि त उनीहरूको नि होइन। कहाँ सुन्छन् यहाँ नि, गाली गर्ने धपाउने।
हो। अब धेरै जसो चाहिँ यहाँ त्यही हो कि आफ्नो स्वार्थ, के बोल्दा स्वार्थ सिद्ध हुन्छ त्यो बोल्ने मान्छेहरू पनि आउँछन् होइन। अब हामी अलिक थोरै थोरै के त हुने, अब सामान्य खालको लगानीकर्ताले जे देख्यो त्यही भनिदियो, हामीले भनेर केही हुने पनि होइन जस्तो लाग्छ। अब यो त्यस्तो जस्तो लाग्छ।
पन्टुसँग त्यो पन्टुसँग चेक गर्न के भन्दै
ट्रेन्डमा चलेको छ क्या मार्केट, जबसम्म यो मार्केट ट्रेन्डमा चल्छ नि त केही भन्न सकेन। ट्रेन चलाउने भनेको खेलाडीले हो होइन। मार्केट चाहिँ अघिदेखि भन्यो नि स्टक हेरेर स्टकको बेसिसमा स्टकको रिटर्नको आधारमा चाहिँ चल्ने हो भने त्यति बेला चाहिँ टेक्निकलले पनि ठ्याक्कै मिल्छ, टेक्निकलका धर्का पनि मिल्छन् सर त्यस्तो अवस्थामा चाहिँ है। किनभने एकनासले मार्केट चाहिँ ग्रोथ गरिरहेको हुन्छ, एकनासले कम्पनीले काम गरिरहेका हुन्छन्, त्यो अवस्थामा चाहिँ मिल्छ। अब खेलाडीले उचालेको बजारमा न त्यो टेक्निकल मिल्छ न कसैका फन्डामेन्टल मिल्छन्, सबै हावा खान्छन् अहिले।
वास्तवमा खेलाडी भने त अबको एक वर्ष दुई वर्षमा चाहिँ कम्पनी यो ठाउँमा पुग्छ भनेर एनालाइसिस गर्न सक्ने चाहिँ खेलाडी हुनपर्ने हो।
त्यो भएको।
हाम्रो यहाँ चाहिँ अब मनी मसलै कुन चाहिँ सबैभन्दा नराम्रो कम्पनी छ, सबले हेला गरेको छ, त्यो सेयर चाहिँ मैले होल्ड गर्छु र यसलाई बढाइदिन्छु भन्ने टाइपको खेलाडी भयो क्या।
अब कुन सेयरमा कुन खेलाडी कति बेला पस्छ कसरी थाहा पाउने, जो पसेको छ होइन, पछि पछि लाग्ने बाठाहरूले त कमाएका छन् सर गुरुजी।
होइन, मान्छे एकदम फेयर तरिकाले
जस्तो अस्ति नै पनि देख्यो यहाँ, अब केलाई नाम लिनु होइन, खेलाडी एउटामा पस्यो भनेर अनि त्यहाँ सँगसँगै सँगसँगै पसेका मान्छे अब 500-600मा किनेर 800-900 भएपछि 800 850 भएपछि सट्ट बेचेर सँगसँगै बेचेर कमाउनेहरू त मजाले कमायो नि यो बिच।
कमाखान। कमाखान।
त्यस्तो गर्नेहरू पनि छन् बाठाहरूले अब सँगसँगै।
अब होइन, यो बाध्यता पनि छ कि अब ठुलो कम्पनीहरू खेलाउनै सक्दैन। अब जहाँ जस्तो छ अरूले हेर्दैन, त्यो चाहिँ आफूले एकुमुलेसन गर्यो भने त्यसैलाई खेलाउन सक्छ। अनि
हो, अब आफूलाई चाहिँ डर लाग्छ त्यस्तोमा है। अब खेलाडी पसेकोमा खेलाडीले खेल खेलायो भनेदेखि त अब लगेर जाकिने भने त सर्वसाधारण नै हुन् जस्तो लाग्छ। अब पाइन्छ, उनीहरूले कानुन बमोजिमै गरेका छन् होइन, कानुन बमोजिम गरेको कुरालाई यसो यसो भन्न मिलेन।
अब उनीहरूको नि बाध्यतै छ कि अब त्यत्रो ठुल्ठुलो पुँजीहरू पैसा त्यो अनुसारको नै हुन्न।
जस्तो सबैमा एमकेटीमा राखेर सबै सेयर उठाइदिएर भाउ बढाइदियो भने त्यो केही कानुनले गर्न पाइँदैन भनेको छ र? कानुनले गर्न पाइहालिन्छ होइन। अब भाउ उचाल्न पाइँदैन भन्ने छैन, आफै उचाल खाइदिएपछि अब कानुन रूपले गर्न पाउने कुरो गरेका छन्, के फरक परेको छ र?
अलिकति अब मनी मसल, अब बलियो मान्छेहरू, आर्थिक उसको पैसाको बलियो मान्छेहरू, अब तिनीहरूले ठुलो कम्पनी चलाउनै सक्दैनन्। अब जुन जुन सानो हो अब त्यसैलाई चलाउने हो, त्यही चलिरह अहिले। अब देशको हालत राम्रो नभएसम्म त्यही हो नि हो।
काहीँ काहीँ त कहिले काहीँ त तिनलाई पनि खतराकै लडाइँ लडेका पनि देखिन्छ, ती पनि सधैँभरि सफल भएका छैनन् तिनीहरू पनि।
त्यो त हो।
कहिलेकाहीँ 10 किताले कहाँको पुगेको मूल्य घटाएर कहाँ ल्याइदिँदो रहेछ, खतरक्कै हुनु परेको देखिन्छ।
यस्तो हो कि यो म्याक्सिमम् कम्पनीहरू उनीहरूले पहिल्यै एकुमुलेसन गरिसकेका हुन्छन्। हामीलाई चाहिँ घटे जस्तो लाग्छ, उनीहरूलाई त्यो दुई तिनवटा सर्किट माइनसमा बेच्दा नि घाटा हुँदैन क्या उनीहरूलाई।
यो
त्यो खेलाडीहरू हामीले सोचे जस्तै एकैचोटि कत्रो त्यो अलि मिडियम लेभलको मान्छेहरूलाई चाहिँ हो क्या घाटा लाग्ने।
ग्रुप ट्रेडिङ गर्छन् क्यारे होइन? ग्रुप
यो ठुल्ठुलो मान्छेहरूलाई भनेको उनीहरू कहाँ त्यत्तिकै लगानी गर्दैनन् नि।
त्यही त, ग्रुप ट्रेडिङ भनेको अब चाहिँ गरेका छन् भने तिनले त सक्ने भएन। 10जना 15जना मिलेर करोडपतिहरू मिलेर चाहिँ एउटा ग्रुप बनायो भनेदेखि त तिनीहरूले मार्केट म्यानिपुलेसन त सजिलै गर्न सक्ने भइहाल्यो नि। त्यसमा त्यो त भनेको हामीले त त्यसलाई त
मार्केटको ब्युटी पनि यही नै हो क्या फेरि, मार्केटमा ब्युटी पनि यही हो।
बल्छीमा राखेको गलौला जस्तै ठान्नुपर्छ, माछाहरू परे जस्तै, त्यसमा पर्नु हुँदैन, त्यही त हो नि।
त्यही त। खै अब नेपालको अब 60 लाख मान्छेको टिएमएस छ, 60 लाखले चलाए त अलिकति अब नेचुरल हुन्थ्यो कि 60 लाखमा 2-4 लाखले भन्दा चलाउँदैन जस्तो छ।
अनि अन्याचुरलै भएको छ, 60 लाख सबै चलाउने होइनन्, त्यो 10 कित्तेमा लिएर आएर चाहिँ यसलाई यो गरिदिएको मात्रै हो। त्यही आइपिओ भर्ने लेभलको मात्रै कतिजना होला, 10 लाखले 10 लाखले पनि को नि अलिक सक्रिय चाहिँ चलाउने त बिजनेस चलाउने
हो। छैन छैन, एक्टिभले चलाउने हामीको यतिको गफ गर्ने भनेको 1.5-2 लाखभन्दा माथि छैन होला हौ सायद।
छैन होइन। कोही कोही त तपाईँको चाहिँ हजारौँ किता, कोही अब पचासौँ हजार किता किनेर त्यत्तिकै छोडिदिएर चुभो लाएर बस्ने त्यस्ता मान्छे पनि धेरै छन् फेरि।
होइन, छोडिदिने मान्छे चाहिँ होलान् अलि, अब 15-20 लाखै होलान् होइन।
डिभिडेन्ड खाएर बस्ने,
हुन त हामीले यतिकै अब अड्कल मात्र गरेको हो, तर एक्टिभ भएर हिँड्ने भनेको, एकदम एक्टिभ भएर नेप्से हेर्ने भनेको 1.5-2 लाख पनि छ कि छैन होला हौ 60 लाखमा।
एक्टिभ पनि नहुने त्यस्ता पनि हुन्छ।
हरेक दिन हेर्ने, हरेक दिन अब किन्न पायो भने किनिहाल्ने टाइपको क्या।
ट्रेड गर्ने भनौँ न, ट्रेड गर्ने खालको त कमै छ, ट्रेडर्सहरू कमै छ। लगानी गरिदियो, छोडिदिएर हिँड्यो, त्यहीँ बस्छ, एक वर्षपछि हेऱ्यो बोनसहरू आएछ भन्ठान्यो, खायो, अब त्यस्तै त्यस्तै गर्ने त धेरै छन्। त्यही भएर त त्यो नहेर्ने भएर त हो नि तपाईँको त्यो त्यत्रो त्यत्रो तपाईँको यो हाम्रो सिआइटी जस्तोको चाहिँ त्यो राइट सेयर खोलेको बेलामा राइट सेयर नभरेको 100 रुपियाँको त्यो राइट सेयर चाहिँ नभरेका पछि अक्सन गर्नु पऱ्यो नि, एभरेस्ट ब्याङ्किङको पनि गर्नु पऱ्यो। त्यो नहेर्ने मान्छे भएर त हो नि होइन सर? हेरेका भए त किनिहाल्थे नि, राइट सेयर खाइहाल्थ्यो होइन।
हो।
अब त्यो उनीहरूले थाहै नपाएर हो नि त। अब त्यो जब कि त्यति बेला 3000 मूल्य थियो होइन, अब त्यो प्राइस एडजस्ट गर्दाखेरि पनि सिआइटीको अब त्यो त खाँदैन थियो होला नि त, खान्थे नि, त्यो थाहा नपाउनेहरू चाहिँ लगानी गरिदिएका छन्, ती कता कता आफ्नो आफ्नो तालमा तालमा व्यस्त भएर बसेका छन्। त्यस्ता मान्छेहरूको अक्सनमा जान्छ, त्यस्ता मान्छे हुन्छन् फेरि प्रशस्तै हुन्छन्।
अनि यो निफ्रा भन्ने कम्पनी त एकचोटि केशव सरलाई सबैले उडाए पनि होइन, यस्तो राम्रो एनालाइसिस गरे हो क्या केशव सरले चाहिँ होइन। निफ्रा भन्ने कम्पनी चाहिँ एकदम नेपालमा एउटै आएको धेरै माथि पुग्न पर्ने कम्पनी हो क्या, तर खै त अब नालायक भए, त्यहाँको सञ्चालक समिति नै नराम्रो भयो के हो होइन। कोही अब ब्याज खाँदै बसे, कामै गरेनन्। अहिले यो केशव सरलाई अझै पनि मान्छेले होइन कुरा काट्ने बाटो हो क्या।
त्यो ब्याज बढ्नाले त्यो निफ्रा अल्छी अल्छी बनायो कि
त्यो सरले भनेको लगभग 99% कुराहरू एकदम सही एनालाइसिस हो क्या।
निफ्रालाई अल्छी बनाएकै यो बैङ्कको ब्याज दर बढ्यो हो।
1% भने चाहिँ कम्पनीले राम्रो गर्दैन अब। त्यही अब मान्छेले कुरा काट्न छोड्दैनन्।
होइन, 12% घर बसी बसी खाना खान पाइएको छ, एउटा स्टाफ पनि भर्ना गर्नु परेको छैन, अफिस मेन्टेन पनि गर्नु परेको छैन, कहीँ हिँड्नु पनि परेको छैन, कहीँ जानु परेको छैन। 12% चाहिँ त्यहीँ घर बसी बसी खान पाइन्छ भनेदेखि किन लगानी गर्नु भने त्यही पैसै कमाउन लगानी गर्ने होइन र आखिरमा गर्न त।
अनि त्यो त्यस्तो भयो।
अझै 2-4 वर्ष 5% बोनस दिन सकिहाल्छ होइन। के चाहियो अनि?
4-5%ले प्रशासनिक खर्च चलायो, 4-5% बोनस बाँड्यो, ल कति फाइदा।
ल अब सुत्न पर्ने टाइम भयो। को को आउने हो आउनुहोस्, बोल्नुहोस्।
म त यता क्रिकेट पनि हेरिराखेको हुनाले अब यसैको लागि भनेर त म यति बेलासम्म बस्दैन थिएँ। यता यहाँ आज इङ्ल्यान्ड र साउथ अफ्रिकाको कडा म्याच छ।
म अघि त क्रिकेट हेर्दै थिएँ क्या, अहिले त म नि हेर्दै थिएँ। अहिले यहाँ बोल्न थालेपछि चाहिँ स्कोर मात्रै हेरेको छु।
ए, म त टिभी पनि यता खुल्ला छ, टिभी हेरेर हेरिरहेको छु। अनि यता यता ताजा पनि भयो, निन्द्रा मायामा निन्द्रा चाहिँ हाई हाई पनि आउँदैन यहाँ चाहिँ गफ गर्न पछि। अब त्यही क्लब हाउस एउटा चाहिँ यसो छिरेर त्यति एउटा चाहिँ फाइदा लिइएछ भनौँ न।
खै इङ्ल्यान्डले जित्छ जस्तो छ आज पनि।
अब के छ सर, अब रन त त्यति धेरै हान्न सकेको छैन।
यो साउथ अफ्रिकाले 200 माथि पुऱ्याउनु पर्ने रन थियो। सुरुको 6-7 ओभर एकदम राम्रो खेलेको थियो।
हो, अब पछि के खेल्छ? अब साउथ अफ्रिकाले यो स्टेजमा 65 63 रन बनाएका रहेछन् अहिलेको स्टेजमा 6 ओभर चान्चुनमा है।
त्यसपछि अनि अब त्यही थियो। हो,
अब इङ्ल्यान्ड 41मा छ भनेपछि चाहिँ पछाडि परेको छ अहिलेसम्मको हिसाबमा।
पावर प्ले एकदम राम्रो खेलेको थियो।
अब पछि के गर्छन्?
म्याच त आजको त्यो फ्रान्स र नेदरल्यान्डको गेम थियो राम्रो। तर बिहानै छ, 3 बजे गेम छ है तेरिका।
कसैलाई नभएको सबैतिरको गेम हामीलाई नेपालीलाई हेर्न पर्ने कस्तो आदत लाग्यो, कस्तो आदत लाग्यो। आनन्दले सुत्छन्, न्युज हेर्छन्, सिद्धि त गयो, यसो हेर्ने, हाइलाइट हेर्ने हो।
मेरो त अब छुट्टी हुन्छ भोलि पर्सि, अब के गर्ने, अब हेर्नै पर्यो।
हामीलाई र गयो अर्को नि विकेट।
नेपालको टाइम त कति बजे हुन्छ यो नेदरल्यान्डको गेम त?
इङ्ल्यान्डको दुई विकेट गयो, दोस्रो विकेट गयो।
अनि 2 भनेपछि 3 बजे भनेपछि नेदरल्यान्ड गेम त नेपालमा कति 1 बजे हुन्छ होला। 1 12 बजे, 12 बजे, 12 1। हिजो त रातभरि गेम हेऱ्यो हेऱ्यो, अब बिहानको धरि हो त्यो अर्जेन्टिनाको धरि गेम हेरेको। त्यो 8 बजेको गेम थियो।
युरो कप हेर्नु कि कोपा अमेरिका हेर्नु कि यता यो T20 world cup हेर्नु कि यता अब अलि आज र भोलि त ल बिदाकै दिन छ, जे जे हेऱ्यो भने भ्याइयो। अनि यता नेप्से हेर्नु कि कस्तो भ्याइ नभ्याइ भएको भने बिना कामको भ्याइ नभ्याइ थाहा पनि छ।
नेप्से भएको दिन चाहिँ, नेप्से भएको बेला त फेरि यो वर्ल्ड कप, के अरे T20 world cup, तपाईँको युरो कप, अनि अर्को के अरे कोपा अमेरिका कप कुनै नै हुँदैन सर। 11देखि 3 बजीसम्म त कहाँ हुँदैन नि त।
होइन, हामीहरू छोडिन्न ए, हामीहरू त अलराउन्डर, चारैतिर भ्याइन्छ है हामीहरू, मल्टिटास्क भने जस्तो।
अब बेला चाहिँ अनि हेर्नुभयो त अहिले ऊ पोल्यान्ड र अस्ट्रियाको गेम हेर्नुभयो?
मैले स्कोर चाहिँ हेरिरहेको छु, एक एक गोल हानेको छ।
ए
अहिले यहाँ बोल्या भएर टिभी चाहिँ बन्द छ।
हो, अहिले हाफ टाइम भएको।
ए चारैतिर भ्याइएको छ। उता अस्ट्रेलियाको पनि विकेट गएछ।
अस्ट्रेलियाको होइन, इङ्ल्यान्डको एक विकेट।
खै युक्रेनको गेम पनि हेरेको हो।
एक विकेट गएको थियो। म चाहिँ यतापट्टि आएपछि अहिले
अहिले अर्को विकेट नि गयो, दुईटा गएको छ छैन। इङ्ल्यान्ड पनि अवस्था राम्रो छैन।
गयो। होइन, राम्रै हो, टिम टिम राम्रो हो अब।
टिम त राम्रो हो नि।
अझ
रन अब 43 रन, तपाईँको कति 8 ओभर कति गइसक्यो अनि छैन नि त। अनि त्यसपछि दुई विकेट भने राम्रो भनिँदैन नि त्यसलाई।
को गयो अहिले?
अब प्रेसरै
जोनी बेस्ट्रो
165 रनको टार्गेट,
छ।
बेस्ट्रो गयो कि बटलर गयो?
165 रनको टार्गेट है, राम्रो भएन। 65 कि 66 रनको टार्गेट।
बटलर र बेस्ट्रोमा कुन गयो?
मैले त टाढै छु, हेर्नै जानुपर्छ।
अस्ति अब साल्ट त्यस्तो खतरा खेलेको छैन।
बटलर गएको छैन, त्यो बेरेस्टो गएको छ। साल्ट भन्ने र बेरेस्टो गएको।
ए बेस्टो भएछ, जोनी बेस्टो।
साल्ट त पहिल्यै गएको।
साल्ट भन्ने पनि एकदम राम्रो छ अहिलेको यो प्लेयर।
गयो, पहिले गयो त्यो, अहिले दोस्रोमा चाहिँ बेस्ट्रो गएछ, बेस्ट्रो।
हजुर, म ठ्याक्कै बन्द गरेर टिभी बन्द गरेर यता आउँदाखेरि गएछ।
यो बटलर गएपछि चाहिँ
अब मोइन अलीको लाइभ पठाएको छ नि त बलहरूलाई।
होइन, त्यो हिजो अस्ति झन् तपाईँलाई थाहै छैन, त्यो बेस्ट्रो आउनुभन्दा अगाडि नै महिना आएको थियो क्या अस्ति त।
ल
वेस्ट इन्डिजसँग
ए लगाइदियो लगाइदियो। यो ढोका, त्यो ढोका त नलाइदियो अहिले। बिर्सेन होइन, यो लाउनु पर्दैन होस्। अब यो गरेपछि त्यो खुला भए के अर्थ हो र?
हिजो बिहान भयो होइन र वेस्ट इन्डिजसँग यो इङ्ल्यान्डको।
हिजो के अस्ति, अब
म त हिजो बिहान जस्तो लाग्छ।
अस्ति बिहान होला।
अस्ति बिहान हो। ठिकै छ, दुई अङ्क छ त्योसँग।
ए साउथ अफ्रिकाले जित्यो हुन्थ्यो क्या, हामीलाई पनि अलिकति नाक फुलाउने बाटो हुन्थ्यो, जम्मै एक रनले हारेको भनेर होइन।
अस्ति गेम त त्यो कुरा त सम्झेर नि टाउको दुख्छ यार। त्यही दिनदेखि टाउको दुखेको,
त्यही त, त्यो साउथ अफ्रिकाले जित्यो भने, वर्ल्ड कप जित्यो भने अलिकति हामीलाई भन्ने बाटो हुन्छ।
दिमाग ह्याङ गर्थ्यो होइन त्यो होइन, त्यो यस्तो थियो। हामीलाई एउटा हौसला के हुन्थ्यो भने त्यो गेम जित्या भए बङ्गालिसलाई पनि जित्ने चान्स एकदमै बढी थियो क्या। किनभने एउटा मनोबल, महत्त्वाकाङ्क्षा, मनोबल चाहिँ बढ्छ क्या खेलाडीको त्यसपछि।
विश्वभरकै यो न्युज पोर्टलले न्युजहरूले कभरेज पाउँथ्यो नि सर। नेपालले साउथ अफ्रिकालाई जित्यो भने टिभीहरू सबैतिरबाट चाहिँ कभरेज पाउँथ्यो।
त्यो हुन्थ्यो नि तपाईँको अस्ति नै
हो,
यो त ठुलो
तपाईँको ओडिआई
कन्फिडेन्स पनि बढ्थ्यो नि, यस्तो टिमलाई त
कुरो, ठुलो न्युज हुन्थ्यो नि।
50 ओभरको
हरायौँ हामीले भन्ने हुन्छ त।
अँ।
ओडिआई गेममा सबलाई चाहिँ डिफेक्ट गरेको जुन साउथ अफ्रिकाले, तर भयो तपाईँको नेदरल्यान्डसँग हारेको थियो नि, याद छ? ओडिआईमा अस्ति ओडिआई वर्ल्ड कपमा तपाईँको नेदरल्यान्डले जित्या हो क्या त्यो बेलामा साउथ अफ्रिकालाई। त रेकर्ड राखेको थियो नि त। हुन्छ, त्यस्तो रेकर्डहरू बन्थ्यो, अब योपालि पनि बन्थ्यो। एसोसिएट राष्ट्रहरूले जित्दिन्थ्यो।
नेपालको अन्डर 19 टिमले चाहिँ हराएको छ ठुल्ठुलो टिमलाई, इन्डियालाई नै हराएको हो नि होइन अन्डर 19ले वर्ल्ड कपमा पनि हराएको छ न्युजिल्यान्डहरूलाई, साउथ अफ्रिकालाई नै हराएको छ हौ सायद।
हो, पहिला हराएर ल्यायो।
यो पहिला शक्ति गौचनहरूको पालामा अन्डर 19 खेल्दाखेरि चाहिँ
होला। जस एकचोटि चाहिँ इन्डिया लास्टमा फाइनलमा इन्डियालाई हराएर ट्रफी ल्याएछ। त्यो चाहिँ के को ल्याएको थियो कुनि।
इन्डियालाई चाहिँ अन्डर 19को चाहिँ एसिया कपमा हराएको हो क्या होइन, अन्डर 19 एसिया कपमा।
होइन, एसिया कपमा चाहिँ एसिया कपमा चाहिँ होला। अरूमा त खासै गएको छैन, त्यस्तो छैन होला। बरु यो हाम्रो अस्ति अस्तिको
सिनियर टिममा हराउन सकेको छैन। सिनियर टिममा हराउन सकेको भनेको यही ठुलो टिम भनेको अफगानिस्तान होला अहिलेको।
पहिला त्यो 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 पनि पारस खड्काको टोली हुँदाखेरि हो।
अफगानिस्तानलाई चाहिँ हराएको नेपालले। हो, अब सिनियरमा त बङ्गलादेशलाई नै हराएको छैन नेपालले।
त्यो 10 वर्ष अगाडि, 10 वर्ष अगाडि कुरा भनौँ न, 10 वर्ष अगाडि चाहिँ अफगानिस्तानको टिम लगभग उस्तै उस्तै पाराले गएको हो नि अफगानिस्तानको टिम। तपाईँको अहिले अब मलाई यही यही एउटा कुरा चाहिँ पारस खड्काको
त्यो बेलामा त अफगानिस्तानको टिम नेपालभन्दा कमजोरै मानिन्थ्यो नि।
हो। अनि सुन्नु न, तपाईँको पारस खड्का र मोहम्मद नाबी, हाम्रो नेपालको पारस खड्का थियो क्याप्टेन, त्यहाँ अफगानिस्तानको मोहम्मद नाबी थियो क्याप्टेन।
अफगानिस्तान टिम त अहिले पो बलियो भएको हो।
अब तपाईँको उनीहरू एकैचोटि अहिलेसम्म मोहम्मद नाबी राष्ट्रको लागि खेलिरह, हाम्रो पारस खड्काले चाहिँ अलि छिटै सन्यास ल्यायो हो कि जस्तो लाग्छ क्या मलाई, राम्रो फर्ममा हुँदा हुँदै। मलाई चाहिँ मनमा लागेको कुरा क्या, अहिलेसम्म नि ऊ क्याप्टनर भएर आफ्नो क्याप्टनसिप दिइरह भए अझ नेपाली टिम अझ बेस्ट हुन्थ्यो कि भन्ने मलाई चाहिँ मनमा छ क्या, थियो।
हो, किनकि अब उमेर खासै धेरै भएको होइन।
किनकि राष्ट्रको लागि खेल्न पर्ने हो उसलाई। अहिले अहिले क्यानमै जान अहिले क्यानमै जानुपर्ने आवश्यकता देख्दिनँ थिएँ क्या मैले त्यो बेलासम्म।
अहिले पनि त कति 36 37 वर्ष होला होइन पारस खड्का त। पारस खड्का अहिले कति भयो र, 36 37 त भयो होला नि होइन?
त्यो मैले त्यही त भनेको, यो उसको बेलै भएको थिएन क्या।
अब विराट कोहलीहरू अझै खेलिरहेछन् मजाले, ऊ फेरि फर्ममा पनि फर्ममै थियो।
खेलिरहेको धोनी भन्नु न, धोनी अस्तिसम्म खेले होइन।
अब विराट कोहलीहरू पनि त 36 37 वर्ष भइसक्यो, यो रोहित शर्मा भयो, खेलिरहेछन् होइन।
यस्तै हो। त्यही मलाई चाहिँ मनमा लागेको कुरा चाहिँ त्यही एउटा हो, पारस खड्काले आवश्यकता थिएन, अलिक छिटै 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 सन्यास लिएर सेफ ल्यान्डिङ गरे हो कि जस्तो लाग्छ क्या। क्रेज हुँदा हुँदै छोडिदियो भने त क्रेज त बचिरह्यो नि त। लाइक तपाईँको ब्रुसली, माइकल ब्रुसली, अब ब्रुसली ब्रुसली कि अर्को को अरे, ब्रुसली नै हो। कसरी अब मर्यो होइन, उसको क्रेज कस्तो थियो, त्यो हुँदा हुँदै मर्यो हो नि त। ठिकै छ ल, म्याच हेर्नु होला। म चाहिँ अब आज झ्याउ लगाएर सुत्दिन लाग्थेँ, यहाँनिर यसो हेरेको यहाँनिर नोटिफिकेसन आइरहेछ अनि खोलेको थिएँ क्या।
हो, हामी नि यत्तिकै ओनियन पोट्याटो गफ गर्दै बसिरहेको हो। अब गेम हेर्ने सुत्ने हो अब। 1 बजिसक्यो।
एक रनले।
जिन्दगी पनि रोएरै जाने भो।
होइन के, कस्तो यस्तो फिल
अहिलेसम्म चाहिँ 1%मा परेछ, स्टप लसतिर चाहिँ गएको छैन। अब हेरौँ के हुन्छ, धेरै पनि छैन तर सुरुवात चाहिँ गर्न खोजेको थिएँ। अब मार्केटै पुरै तल आएपछि त कुरै छैन नि।
हेर्नु सर, यो डेभलपमेन्ट ब्याङ्कमा अहिले हामीले ओभरअल सबै प्यारामिटरबाट फन्डामेन्टल प्यारामिटर्सहरू हेऱ्यो भने गरिमा विकास ब्याङ्क होइन, जिबिबिएल, यसको धेरै राम्रो छ कि। यसको प्राइस मैले आफूले क्यालकुलेट गरेको थिएँ कि 365बाट तल आयो भने किन्छु भनेर होइन सर। यो अन्यथा नलिनु है, मेरो आफ्नो पर्सनल कुरा गरेँ। आज 365 होइन सर, 360बाट पनि तल खसिसक्यो, तैपनि मैले किनिनँ।
अप्ठ्यारो
त्यो बाइङलाई कन्फिडेन्सै दिएन क्या।
अप्ठ्यारो पार्छ, अप्ठ्यारो।
क्यान्डल हेर्नु न, पछिल्लो 4-5वटा क्यान्डल हेर्नु कसरी क्यान्डल फर्म भएको छ। न किता खोज्न खोजे हो कि के हो होइन, हामीबाट किता खोज्ने त त्यस्तै हो होइन। किता खोसी त धेरै मान्छे खोज्छन् होइन, तर यस्तो जोनमा आएको छ कि होइन, बाफ्रे। लुकिङ फर म त अपर्च्युनिटी हेरिरहेको छु सर यहाँ।
किताब खोज्न गाह्रो छ सर, किताब खोज्न गाह्रो छ, किताब खोज्न गाह्रो छ।
मेरो त किता खोज्न सक्छ सर खेलाडीले। यो यति अनुभव चाहिँ पाइयो सर, यो बुल बियर हेरेर होइन सर। प्यानिकै गराएर किता खोज्ने चाहिँ अलिक गाह्रो गाह्रै छ। ब्याङ्कमा खोज्यो,
तर तपाईँले डायमन्ड
ब्याङ्क त किन्दै किन्दैनन् सर अहिलेको अवस्थामा। ब्याङ्कमा त एकदम उसमा मात्रै इन्ट्री गर्ने हो सर, कन्फर्मेसन मात्रै बाई गर्ने।
तपाईँलाई फाइदा भयो नि ब्याङ्कबाट निस्केर।
मलाई धेरै फाइदा भयो नि सर। मैले जुन दिन फाइनेन्स र के ब्याङ्क र लाइफ इन्सुरेन्सहरू बेचेँ होइन सर, मेरो पोर्टफोलियो हरियाली छाउन थाल्यो।
ठिक छ, ठिक छ, ठिक छ।
मलाई त्यसले राम्रो गरेँ त मैले भन्न पाउँछु नि होइन।
हो, तर मलाई चाहिँ त्यो डिसिसन ठिक लागेको थिएन कि सुरुमा चाहिँ नि, त्यो डिसिसन ठिक लागेको थिएन, तर ओभरअल पछि फर्केर हेर्दाखेरि चाहिँ नि एकदमै राम्रो डिसिसन रहेछ।
होइन, मैले एकदम लो प्राइसमै फालेको हो, स्वरूप सरलाई एकदम राम्रोसँग थाहा छ कुरा होइन। मैले एकदम लो लो प्राइसमै फालेको, तर त्यो फालेपछि ब्याङ्क जहाँको त्यही त आइहाल्यो अल्टिमेटली होइन। तर मैले किनेको स्टकमा मैले स्वरूप सरलाई धेरैवटा मेरो स्टक मैले सेयर गरेको छु।
आइहाल्यो।
मसँग त्यसपछि किनेको 10-11वटा त स्टक स्क्रिप्ट छ सर होइन। धेरैमा मलाई 20%भन्दा माथि प्रफिट चाहिँ स्टिल होल्डिङ गरिरहेको छु मैले। कसले जित्यो त होइन। भोलि टाइम आयो भने ब्याङ्कमा पनि इन्ट्री गर्छु, त्यो गर्दै गर्दैन भन्ने त त्यस्तो हामी रिजिड मान्छे नै होइन होइन। हामी त जहाँ देख्छौँ अपर्च्युनिटी त्यहीँनिर छिर्ने हो। अहिले तत्काललाई चाहिँ मैले कम्तीमा ब्याङ्कलाई चाहिँ, कमर्सियल ब्याङ्कलाई, सी ब्याङ्कलाई चाहिँ मैले आफ्नो वाच लिस्टमा चाहिँ राखेको छु होइन। एकुमुलेट गर्ने, प्लेज गर्नेहरूलाई हो भने चाहिँ यो बेस्ट जोन हो है फेरि किन्नलाई चाहिँ। अलिक ठाडो हुन्छ मेरो कुरा, अलिकति धैर्य गरिदिनुहोस् है।
होइन, प्यानिक त देखेको छ, क्यान्डलहरूले पनि प्यानिक देखाएको छ। विकली क्यान्डल, डेली क्यान्डल सबैले प्यानिकनेस देखाएको छ ब्याङ्किङमा।
नेप्सेको विकली क्यान्डल हेर्नु सर कस्तो छ, भागाभाग हुँदैन मान्छे सर।
छैन छैन,
नेप्सेमा त ब्याङ्क हेर्नु न, ब्याङ्कले गर्दाखेरि हो कि त्यो प्रष्ट देखेको चाहिँ ब्याङ्क।
नेप्सेमा छैन है, नेप्सेमा चाहिँ छैन, नेप्सेमा चाहिँ छैन।
होइन, नेप्सेमा विकली क्यान्डल हेर्नु सर कस्तो इन्भल्भ गरेछ अघिल्लो क्यान्डललाई।
हो हो,
ब्याङ्कमा छ न्युलो।
ब्याङ्कको त कुरै नगरौँ भने
नेप्सेमा त्यो अलिकति हिसाब गर्दाखेरि अलिकति म चाहिँ खास त्यो आफ्नो एरिया जोन थाहा पाएर हो कि के हो, मलाई चाहिँ म प्यानिक भएको छैन कि अझ पनि अझै अलिकति घटोस्, अलिकति घटोस् भनेर बसिरहेको छु मलाई।
सर जतिको मान्छेलाई त कहाँ प्यानिक गराउन सक्छ र सर, यत्रो अनुभव छ।
अलिकति घट्दै भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि, किनभने काउन्ट पुग्थ्यो, काउन्ट पुगिसकेपछि अनि त्यसपछि गएर अनि फर्किँदाखेरि पनि अनि त्यसले स्पिड लिन्थ्यो नि त नि, नत्र भने यतिकै यतिकै रहन्छ कि यो लामो समय लिइदिन्छ नि, टाइम करेक्सन गर्छ।
सर ब्याक मेसेजहरू पनि पढ्नु है। एकजनाले भन्नुभयो अरे इएचपिएल सर्किट लाग्छ भन्नुभयो होइन भनेर, कसले भने हो कुन? मैले भने त म जवाफ दिन्छु। ल इभान सर भन्नु पऱ्यो,
खै सर के लाग्छ भन्नुभएको होइन, खै तपाईँलाई इएसपिएल त इएसपिएल
इएचपिएल मैले भने हुनसक्छ,
इस्टर्न हाइड्रो।
मैले भने हुनसक्छ। यदि मैले भनेको हो भने तपाईँहरूले एकचोटि आफ्नो त्यो मेमोरी कति छ तपाईँहरूले यसो फर्केर हेर्नुहोस् है सर।
मैले तपाईँहरूलाई यो भनेको ESPL किन्नु भनेको कहिले हो भनेपछि 450तिर हुँदाखेरि तपाईँलाई किन्नु भनेको। यो स्क्रिप्ट 612 पुग्यो यो स्क्रिप्ट होइन, 450 स्क्रिप्ट 612 पुग्यो भने 30-35% तपाईँलाई प्रफिट भयो।
तपाईँको
त्योभन्दा कति चाहिन्छ हो भनेको 10-15 दिनमा भयो भनेपछि कति चाहियो त अब त्योभन्दा बढी? यदि मैले भने हो इनकेस मैले भने हो भने चाहिँ मेरो 50% सेलबाट मैले प्रफिट बुक गरेको छु, 50% होल्डिङै छ स्टिल। तथापि अहिले पनि 23% फाइदा छ।
अनि बेच्नु भएन अस्ति?
आधी बेचेँ, आधी त होल्डिङै छ। यो अझै जान्छ जस्तो लाग्यो सर मलाई। गएन भने त सबै यो नाफाको पैसा त हो नि सर।
एसबिआरमा के छ?
यसमा लगभग फाइनल भइसक्यो।
हजुर,
लगभग लगभग फाइनल भएको छ। माथि आएको जति आउँछ त्यो सबै अपर्च्युनिटी हो।
अब यो रेन्जबाट चाहिँ मैले चाहिँ अब बिस्तारै अपवर्ड स्विङै हुन्छ कि भन्ने एक्सपेक्टेसन छ होइन सर। भएन भने केही छैन, 30-35% प्रफिटमा सेल आधी सेल गरिहालेछ। घट्यो भने अलिकति घट्ला, फेरि बाइङ अपर्च्युनिटीमा लिने।
ए एसबिआरमा काउन्ट पुरा भइसक्यो त।
के भन्नु सर? सर
एसबिआरमा काउन्ट पुरा भइसकेको छैन र भने काउन्ट पुरा भइसक्यो त।
के भयो भन्दा कुरै बुझिनँ हौ सर।
1 2 3 4 5।
हेर्नु हेर्नु वेब हेर्नुहोस्, मलाई त आउँदैन।
सानोमा पनि 1 2 3 4 5 देखिन्छ। ए तल बी माथि, बी माथिमा चाहिँ निस्किने हो।
अब माथि बीमा निस्किनुपर्छ। अब यो के भन्छ यसको, यो राम्रो रहेछ के सिस्टम स्लाइडको अहिलेको यो नयाँ आएको वेब मोबाइल पनि हेर्न मिल्दो, मजाले मिल्दो रहेछ।
म पनि मोबाइलमा हेरेर आएको, यहाँ ल्यापटपको तार छुटेर अघि नै।
मैले त होइन, ल्यापटप त भन्दैछ। अब म त खास क्रिकेट म सुत्न सुतिसक्ने मान्छे, आज क्रिकेट यसो क्रिकेट हेरौँ भनेर विचार गरेर बसेको।
ESPL हामीले यस्तो राम्रो बटम फिसिङ गरेको छ
फिसिङ चाहिँ म गर्न सक्दिनँ यार, कस्तो गाह्रो लाग्छ भने।
होइन। सोध्ने साथीभाइहरूलाई पनि सल्लाह दिएकै हो। यहाँ 50औँ साथीभाइहरू जोइन भन्नु हुनुभएको छ होइन सर, विभिन्न माध्यमबाट सोध्ने साथीहरूलाई सल्लाह दिएकै हो।
म चाहिँ फिसिङ गर्न चाहिँ सक्दै सक्दैन।
किनाको 2 हप्तामा किनाको त के भन्ने होइन, अब सल्लाह दिएको साथीभाइहरूले लिनुभएको 2 हप्ता 10 दिन 15 दिनमा राम्रै नाफा गर्नुभयो उहाँहरूले होइन।
यसको त्यो यसको जुन त्यो तपाईँले एक्सन चलिन्छ नि स्वरूप सर, कपिल जस्तो फास्ट गर्न सक्नुहुन्छ तपाईँले? कपिल सरले जस्तो उसले कसरी गर्छ, यस्तो फास्ट गर्छ कि
फास्ट गर्छ एकदमै।
मोबाइलमा पनि मोबाइलमा उसको मोबाइलले गर्ने बानी भएर के हो कुनि।
त्यही त अहिले मैले यहाँ गरिरहेको छु, कस्तो गाह्रो भइरहेको छ त्यो
पोइन्टिङ गर्नलाई होइन, पोइन्टिङ गर्नलाई।
बानी छैन नि। यहाँ उसमा एपबाट, एनपी एपबाट।
अँ।
भर्खर हाम्रो उसले मुकुन्दजीले पनि मलाई सोध्दै थियो यहाँ वाट्सएपमा, भर्खर सोध्दै थियो, सर यो मोबाइलमा छैन सिस्टम एक्स लाइटको भनेर सोध्दै थियो। अनि एनपी एप छ नि भनेर भने।
त्यो मोबाइलमा त यार।
फास्ट चलाउँछ उसले। मैले चाहिँ यसमा टुल्सहरू चलाउन चाहिँ अलिकति गाह्रो लाग्छ कि, अब त्यो तन्काई तन्काइकन नाप्न चाहिँ सकिन्छ, सक्न चाहिँ होइन, त्यो टुल्स चलाउन चाहिँ अलिक गाह्रो। सबभन्दा सजिलो चाहिँ आफूले बनाइरहेको जुन हुन्छ नि, आफूले बनाएको जुन लेआउटहरू हुन्छ नि, तिनीहरूमा ठ्याक्क पुरानो छ भने सेभ गरेछ भने त्यो खोलेर हेर्नलाई चाहिँ सजिलो, फेरि नापेर बस्नलाई चाहिँ गाह्रो छ।
म चाहिँ अलिअलि बानी गर्दैछु आजकल, त्यही भएर
मोबाइलमा म पनि सजिलो।
नसके पनि अब म अलिअलि अलिअलि ट्राई गर्दैछु, त्यही भएर अलिकति सजिलो चाहिँ सजिलो सजिलो लाग्नु बानी बसाउन कोसिस गरिरहेको छु।
अर्को भन्दा त सजिलो छ। मैले अरू अरू चलाएको थिएँ होइन, अरूको त्यो ऊ एपबाट चाहिँ चलाउन खोजेको थिएँ, चलाउँदाखेरि चाहिँ गाह्रो लागेको थियो होइन। यसमा चाहिँ सजिलो छ कि, किनभने त्यो आफ्नो ऊ भएको नै एप पऱ्यो नि त, त्यसले गर्दाखेरि सेभ गरिरहेको।
स्टोन आइपुगेको छैन है?
स्टन।
अस्ति यो इस्टर्न ESBL 534 आइपुग्यो छैन नि?
खै त्यो हेर्नै भएको छैन सर म।
मैले उसलाई सोधेको हाम्रो के अरे शैलेश सरलाई।
49मा छ सर।
होइन, मैले भन्नु त्यो भन्ने होइन, भने कतिमा छ भन्दैन। अस्ति त्यो त्यसको इन्टरनल चाहिँ नि 534सम्म आइपुग्यो कि पुगेन 537सम्म?
कहिले सर यो लेटेस्ट लो?
अँ, अस्ति आइसकेको जस्तो हो।
छैन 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 सर।
लो कतिसम्म त?
लेटेस्ट लो भनेको हिजोको 38 आयो सर।
ठिकै रहेछ त, 0.382,
यो त यहाँबाट पनि खै केही दिन यसो साइडवेज खेलेर मेरो विचारमा त 650 माथि सुट आउट हुन्छ भन्ने सोचिरहेको छु म।
0.236मा पुगिसकेको रहेछ त्यहाँ त। अस्ति त्यहाँ टेस्ट गरेको रहेछ, त्यसपछि माथि गएको रहेछ। त्यो लास्ट मिनटमा बढ्छ त्यो के।
1 2 सरहरूकै काउन्टमा यसो गरौँ है त। 1 2 3 खै त 1 2 कहाँ आएको त?
फाइभ पुगिसकेको छ, 1 2 3 4 5 clear छ।
मलाई त आउँदैन सर। 1 2 3, म त 4बाट 5 जान्छु जस्तो देखिरहेको छु।
पाँचवटा काउन्ट छ सर, यसमा क्लियर भइसकेको छ।
के उसमा हो सर, हायर डिग्रीमा हो सर?
होइन, तपाईँको यो उसको यो कहिलेको यो अक्टोबर 20 अक्टोबर पछिको काउन्ट पछि, अक्टोबर पछि कतिबाट सेप्टेम्बरबाट, सेप्टेम्बर काउन्ट गर्दाखेरि सेप्टेम्बर जब लो लागेको थियो नि। सेप्टेम्बर
त्यो त धेरै अगाडि, त्यो त धेरै अगाडि भयो सर।
त्यहाँदेखिको माथिको हाईसम्मको काउन्टमै पाँचवटा काउन्ट पुगिसक्यो भनेको।
ए त्यो हजुरले उसबाट भन्नुभयो November September. Okay good good. 1 2 3 4 5 okay. मलाई त आउँदैन सर, ओके भन्नु।
होइन, लेटेस्टबाट पनि पुग्छ नि। लेटेस्टमा तपाईँको 15 मिनट वा क्यान्डल पनि सानो सर्तमा हेर्नु न, प्रष्ट देखिन्छ त।
मैले त मेबाट हेरेँ हो। मलाई त आउँदैन आउँदैन यसो।
होइन, स्टोनको कुरा गरेको। तर हाइड्रोमा प्रायः सबैको थर्ड छ नि, थर्डको उसमा देखिन्छ कि।
घाटा छैन सर, राम्रै प्रफिट भयो। जो जसले किन्नु भएको थियो उहाँले राम्रै कमाउनु भयो। अब यहाँबाट घट्यो भने पनि घाटा केही हुने होइन, प्रफिट मार्जिन मात्रै लुज हुन्छ भन्ने मात्रै कुरा त हो नि।
एचआर कतिसम्म तल आउला प्लिज यो अप्सन बाई टेक्निकल चार्ट। अब कहाँ यार, खास अघि के कुरा गरेको हेरेको मात्रै हो। त्यो म त मोबाइलमा त गाह्रो छ पो तान्नु त।
सर एउटा अप्पर भएको नि आएको छ है सर, वेब हेर्नु भन्नु।
मैले अब चार्ट त मैले पहिला अर्कोमा सेभ थियो, खै यसमा छैन मोबाइलमा।
यो एचआरएलको त त्यही हो, अलि लार्ज क्याप हो भन्न सकिन्न होइन, बढाउनलाई चाहिँ अब तल आउने चाहिँ भोलि।
एचआरएलको त्यो स्काई is the limit भए जस्तै, स्काई is the limit भए जस्तै यो उसको चाहिँ नि तल झर्नेमा काउन्ट हेर्ने हो भने काउन्टमा चाहिँ नि पाँचवटा काउन्ट त देखिन्छ, तर पाँचवटा काउन्ट देखे पनि त्यसले lower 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 low break गर्दै गइरहेको छ नि त नि। अब जब जहिले चाहिँ नि लोवर हाई बनाउँछ अनि हायर हाई ब्रेक गर्दा त तब मात्रै कन्फर्मेसनमा छिर्नुपर्छ क्या यस्तोमा चाहिँ नि।
त्यही त। तर लो ब्रेक गरिसकेपछि चाहिँ एउटा चान्स चाहिँ दिन्छ कि उठाउनलाई भोल्युममा, त्यसमा चाहिँ आफैले उठाउन सक्यो भने चाहिँ लोमा चाहिँ पाउन सक्छ।
एचआरएल त बाइङ जोनमै छ सर होइन, तर एचआरएल भन्दा त प्रफिटेबिलिटी धेरै भएको स्टकहरू त कति छ कति छ कि सर।
अब होइन, उहाँले काउन्टको हिसाबले भन्नुभयो होला। काउन्टमा जाने खास 1 2 1 2।
म चाहिँ पर्सेन्टेजमा विश्वास गर्छु होइन, 100को स्टकमा।